A complete bundle of art, information and entertainment. NKTV.
मलाई तपाईँलाई कस्तो मनपर्छ, I love you. त छुच्चो मोरा काहीँ नभएको हैचा हुत्ती हरा, तर अलिकति रस सरम छैन। Hollywood ramp top model. ए रजनी केसी भनेको छविराज ओझाको मात्र हिरोइन होइन, सस्पेन्स नभन्ने। Is my first love.
okay. नमस्कार, कार्यक्रम लस्सी टकमा यहाँलाई स्वागत छ। लस्सीको स्वादमा मिठा मिठा कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ चलचित्र लोफरबाट मुभी इन्डस्ट्रीमा डेब्यू गर्नुभएकी र अहिलेसम्म धेरै चलचित्रहरूमा आफ्नो अभिनय व्यक्त गरिसक्नुभएकी ब्युटिफुल नायिका रजनी केसी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। रजनीजी, कार्यक्रममा स्वागत छ यहाँलाई।
Thank you.
So आजकल ब्रासलेटको प्रमोसनमा निकै व्यस्त हुनुहुन्छ, त्यसमा मात्र व्यस्त हुनुहुन्छ कि अरू कुनै कुरामा पनि इङ्गेज हुनुहुन्छ आजकल?
हजुर, अहिले रिसेन्टली मेरो मुभी ब्रासलेट आउँदैछ हिन्दू नारीहरूको महान पर्व तिजमा।
हजुर
त्यो ब्रासलेटको लागि नै प्रमोसनहरूमा हिँडिरहेको छु।
हजुर,
मेरो अर्को मुभी पनि रिलिजको दौरानमा छ, लालजोडी भन्ने।
ओके ओके। सो रजनी केसी भनेपछि त छवि ओझाको हिरोइन भनेर चिनिन्छ, के हो हजुर, छवि ओझाकै हिरोइन हो त?
मैले छविराज ओझासँग त लोफरामा त काम गरेँ। उहाँले मलाई as a godfather Nepali movie इन्डस्ट्रीमा इन्ट्रोड्युस गराउनु भयो।
हजुर हजुर,
म उहाँलाई एकदमै रेस्पेक्ट गर्छु। तर यो होइन कि रजनी केसी भनेको छविराज ओझाको मात्र हिरोइन होइन, हरेक राम्रो ब्यानरमा काम गर्न चाहन्छु, हरेक नेपालीको हिरोइन बन्न चाहन्छु, त्यो नै हो।
ओके ओके, हजुर, ओके। सो लोफरबाट डेब्यू गर्नुभयो, तर लोफर जति सोचेको थियो त्यति लाइक हुन्छ नि बजारमा त्यति छाउन सकेन, के कारणले गर्दा होला?
त्यो टाइममा यस्तो थियो, म एकदमै र थिएँ नेपाली फिल्म इन्डस्ट्रीमा, अनि मलाई केही पनि थाहा थिएन।
हजुर हजुर
मलाई त एउटा राम्रो ब्यानरमा आउनु थियो। मैले छविराज ओझामा डेब्यू पाएँ त्यो ब्यानरमा र आएँ।
हजुर हजुर हजुर
मलाई त हिट सुपर हिट के भए पनि मलाई थाहा छैन। पछि मिडियामा आएपछि मात्र ए मेरो मुभी त त्यति राम्रो गएन छ भन्ने लाग्यो। तर मुभी भनेको अनुसार एक्सपेक्टेसन मिट नभए पनि मलाई केही पनि असर गरेन मेरो प्रोफेसनल करियरमा, किनकि त्यसपछि मैले लगातार राम्रो ब्यानरमा काम गरेँ, परदेशी, त्यसपछि केशव भट्टराईको ब्यानरमा काम गरेँ ब्रासलेट, लक्ष्मण सुवेदीजीकोमा काम गरेँ लालजोडी।
हजुर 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 हजुर, ओके।
मलाई खासै असर परेन।
सो अब चाहिँ हामी लस्सी पनि लिँदै कुराकानी अगाडि बढाउँछौँ होइन, लस्सी पनि खाँदै गर्नु। सो अब हजुरको लाइक हुन्छ नि, हजुरको बच्चैदेखि अभिनय गर्ने इच्छा थियो, एक्टिङतिर आउने इच्छा थियो, अनि त्यो हजुरको त्यो सपना त पुरा भयो नि, अनि कस्तो अनुभूति भयो हजुरलाई?
हजुर, म त यस्तो एउटा लक्की केटी पनि हो कि मेरो फ्यामिली ब्याकग्राउन्डमा मेरो बाबा, मभन्दा पनि मेरो बाबा मम्मीको सोच चाहिँ अब मेरो छोरीलाई एउटा स्क्रिनमा एज एन एक्ट्रेस देख्न चाहनुहुन्छ भनेर मलाई स्टार्टिङ फेजदेखि नै स्टडीसँगै ब्याकमा चाहिँ हरेक प्रोग्रामहरू हुँदाखेरि मलाई नचाउने मेरो बुवाले त्यो प्रोग्राम अर्गनाइज गर्यो।
हजुर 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 हजुर
त्यहाँबाट पनि हुँदै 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 गएपछि यसको रस म भित्र पस्यो।
हजुर
नेपाली मुभी म पहिलादेखि नै हेर्दै आएको थिएँ।
हजुर
नेपाली मुभी हेर्ने क्रम जारी हुँदै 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 जाँदाखेरि एकदमै माया गर्ने भयो नेपाली मुभीलाई र म पनि एउटा राम्रो मुभी गर्न चाहन्छु भन्ने त्यो इन्ट्रेस्ट चाहिँ एज वाइज बढ्दै गयो।
हजुर। कतिलाई त अब हुन्छ नि हिरोइन बन्ने इच्छा हुँदा हुँदैन, फ्यामिली सपोर्ट गरिदिनु हुँदैन, कति स्ट्रगल पछि बन्न पाउँछ। हजुरलाई चाहिँ यो कुरामा चाहिँ जो सहज भयो।
मलाई एकदमै सहज भयो, मेरो फ्यामिलीबाट नि एकदमै सपोर्ट र मेरो स्टार्टिङ फेजमा नै मैले इन्ट्रोडक्सन पनि राम्रो ब्यानरबाट पाएँ।
पहिलाको मुभी जुन त्यो एक वर्ष अगाडि रिलिज भएको थियो दसैँमा परदेशी भन्ने, त्योबाट एक्सपेक्टेसन पनि बढी नै थियो कि एक्कासी त्यो लाइमलाइटमा आयो?
अनेस्टली भन्नुपर्दा जब त्यो परदेशीको रिलिजको टाइममा मैले मेरो मुभीले यति धेरै सफलता पाउँछ भन्ने मैले सोचेको थिएन।
हजुर हजुर
मलाई थाहा थियो मेरो मुभीको कन्टेन्ट राम्रो छ अनि गीत सङ्गीत एकदम हिट भइसकेको थियो जब मिडियामा बज्न थाल्यो, त त्यति धेरै दर्शकको माया पाउँछ भन्ने लागेको थिएन।
हजुर
एउटा एकदम एकदम इन्ट्रेस्टिङ कुरा के भयो, एकदम ठुलो भूकम्प गएको थियो त्यो टाइममा, राम्रोसँग भेहिकल चलिरहेको थिएन, मान्छेहरूको त्रासपूर्ण वातावरण थियो।
हजुर हजुर
त्यो कन्डिसनमा मान्छे हलसम्म कसरी जान्छ त मुभी राम्रो भए पनि, त्यो कुरामा एकदमै डर लागिरहेको थियो।
हजुर हजुर हजुर
तर त्यो भेहिकल्स नचल्दा पनि, मान्छेहरूको घरमा यस्तो त्रासपूर्ण वातावरण हुँदा पनि मान्छेहरू यस्तो अपार भिड लिएर हलमा जानुभयो नि, त्यो देख्दाखेरि त मलाई झन् इन्करेज भयो थप मुभी गर्नलाई।
हजुर। लकको कुरा कतिको विश्वास गर्नुहुन्छ?
लकमा पनि बिलिभ गर्छु, लकसँगै म कर्ममा बिलिभ गर्छु धेरै।
हजुर, हजुरले भन्नुभएको थियो एउटा इन्टरभ्यूमा ज्योतिष शास्त्रमा एकदमै धेरै बिलिभ गर्नुहुन्छ भनेर।
एकदमै बिलिभ गर्छु। मेरो हातमा पनि यस्तो रिङ्सहरू छ, एकदमै बिलिभ गर्छु म।
हजुर, ओके। सो हजुर ज्योतिष शास्त्रमा बिलिभ गर्नुहुन्छ भने त भविष्य त देखाउने यताउता चलन त अति नै धेरै छ होइन, के छ त हजुरको यो अभिनयतिरको भविष्य, के भनेको छ ज्योतिषीले चाहिँ हजुरलाई?
जति पनि ज्योतिषमा एकदमै सेलेक्टेड ज्योतिषै हुनुहुन्छ, म जो कोहीलाई देखाउँदिनँ, मेरो आफ्नो पर्सनल र फ्यामिली ज्योतिष हुनुहुन्छ।
हजुर
उहाँले चाहिँ तिमीले जुन फिल्ड रोजेको छौ त्यो तिम्रो लागि चाहिँ एकदमै मेरो बर्थमा नै लेखेको हो अरे, किनभने म त अर्को स्टुडेन्ट हो नि मेडिकल सेक्टरको।
हजुर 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 हजुर
मेडिकल सेक्टरको स्टुडेन्ट भएर पनि म अर्को प्रोफेसन नअपनाइकन किन यो गरिरहेको छु त भनेर मैले क्वेसन क्रिएट गर्दाखेरि उहाँले भन्नुभयो तिम्रो एउटा भाग्यमा नै त्यस्तो छ भन्नुहुन्छ।
हजुर
I don't know भाग्यमा कस्तो छ, तर कर्ममा बिलिभ गर्छु नि त।
हजुर। अहिले पनि यो अब जुन ब्रसलेट रिलिज हुँदैछ त्यसको पनि भविष्य देखाइसक्नु भयो कि?
छैन, म त्यो पछि हुने कुरा त केही पनि देखाउँदिनँ, तर कहिलेकाहीँ आफूलाई त क्युरियोसिटी हुन्छ नि त, एकदम फन्नी हुन्छ होला मान्छेहरूको लागि, तर म बिलिभ गर्छु ज्योतिषलाई।
हजुर। ओके, सो हजुरले भन्नुभयो फार्मेसी पनि गर्दै हुनुहुन्छ, अभिनय क्षेत्रमा हुनुहुन्छ होइन। अब फार्मेसीतिर पनि जाने सोच्नु बनाउनु भएको छ कि लाइफभरि अब अभिनय गर्दै हुन्छ नि यो चलचित्र सेक्टरमै बिताउने सोच्नु भएको छ?
यस्तो छ, फ्युचरमा म कुनै पनि बिजनेस गर्छु होला यो मेडिसिन सेक्टरबाट।
हजुर
अहिले त यो फिल्म इन्डस्ट्रीमै माया बस्यो, फिल्म इन्डस्ट्रीमै मन छ, कतै जानै मन लाग्दैन मलाई अरू ठाउँमा।
हजुर हजुर। हजुरको जे फार्मेसी पढ्ने इच्छा चाहिँ हजुरको आफ्नो होइन?
आफ्नो पनि हो, साइन्सको राम्रो स्टुडेन्ट, एकदमै साइन्स पढ्न मनपर्ने, मार्क्स बढी आउने, जुन सब्जेक्टमा मेरो मार्क्स आउँछ मेरो इन्ट्रेस्ट हो नि त, त्यही भएर मैले चुज गरेँ।
हजुर। ओके, सो हजुरले फार्मेसी सेक्टरमा बेस्ट दिन सक्नुहुन्थ्यो कि अहिले अभिनय सेक्टरमा बेस्ट दिइरहनु भएको छ जस्तो लाग्छ हजुरलाई?
मैले आफ्नो तर्फबाट आफूले त 100% नै दिएको जस्तो लाग्छ।
हजुर
जुन स्टडीमा पनि मैले त्यो गर्ने क्रममा म जुन बेलामा एउटा काम गर्छु म वान वेमै गर्छु।
हजुर हजुर हजुर।
पढाइको क्रममा मैले पढाइमा मात्रै फोकस गरेँ, अहिले मुभीको क्रममा मुभीलाई मात्रै टाइम दिइरहेको छु नि, आफ्नो तर्फबाट 100%।
ओके, स्क्रिप्टहरू पढ्नुहुन्छ, कस्तो आधारमा चाहिँ सेलेक्ट गर्नुहुन्छ, यो मुभी चाहिँ म गर्छु है भनेर कसरी सेलेक्ट गर्नुहुन्छ?
परदेशीभन्दा अगाडि त एकदम इनोसेन्ट, केही पनि थाहा थिएन, त्यो टाइमको कुरा नै नगरौँ।
हजुर हजुर
परदेशी रिलिज पछि चाहिँ आफूलाई नै फिल भएको, अफर आएको मुभी गरिहाल्ने भन्दा नि मैले चाहिँ अब जुन म स्क्रिप्टमा काम गर्छु, जुन प्रोजेक्टमा काम गर्छु, त्यो सिन थोरै होस् धेरै होस् मैले हेर्नु हुँदैन, तर त्यो सिनले मलाई कति बुस्टअप गर्न सक्छ त्यो चाहिँ मैले म्याटर गर्नुपर्छ एज एन आर्टिस्ट।
हजुर हजुर।
र स्क्रिप्ट अलिकति स्ट्रङ हुनुपर्छ, कन्टेन्ट बेसमा काम गर्नुपर्छ जस्तो लाग्यो।
ओके, अब चाहिँ यो चलचित्र क्षेत्रको कुराहरूलाई अलिकति स्किप गरेर हजुरको पर्सनल लेभलमा जाऊँ होइन।
हजुर,
कस्तो खालको मान्छे हुनुहुन्छ त हजुर रजनी केसी भनेपछि?
म एकदम सिम्पल डाउन टु अर्थ मान्छे हो। एकदम पर्सनल रूपमा मलाई जति पनि नजिकले चिन्नुहुन्छ उहाँहरूको लागि म एकदम जली, स्विट, चञ्चले केटी हो।
रमाइलो कति गर्नुहुन्छ? जली भनेपछि त एकदमै नटी नटी, एकदमै बदमास पनि हुनुहुन्छ होला होइन?
म त यस्तो नटी छु नि, मलाई मम्मीले भन्नुहुन्छ तिमी घरमा भएन भने त कस्तो सुनसान लाग्छ भन्छ। मेरो साथीहरूको प्रेजेन्स हुन्छ नि, म एकदमै हाँस्नुपर्ने, I love smile.
हजुर हजुर।
मेरो फेसमा मलाई मनपर्ने भनेको मेरो स्माइल छैन भने म दिगदारै हुन्छु, जतिसुकै रिस उठ्यो, जतिसुकै टेन्सन होस्।
ओके,
मेरो स्ट्रङ पोइन्ट भनेको मलाई रिसमा भए पनि, दुःखमा भए पनि, एकदम ह्याप्पिनेसमा भए पनि स्माइलै चाहिन्छ मलाई एकदम।
स्माइल किनभने हजुरको एकदम ब्युटिफुल पार्ट रहेछ, एकदमै राम्रो स्माइल रहेछ, त्यसैले पनि होला होइन।
Thank you.
सो एकदमै हाँस्नु मनपर्ने, रमाइलो गर्नु मनपर्ने, एकदमै नटी नटी काम गर्नु मनपर्ने, त्यसैले नटी काम गरौँ, ट्रुथ एन्ड डेयर खेलौँ।
Naughty naughty छु।
अब truth and डेयरमा हजुरलाई एउटा पिक गर्नु, मलाई दिनु, अनि म भन्छु हजुरले राम्रोसँग अनेस्टली पर्फर्म गर्नुपर्छ।
Okay okay sure. Question answer round.
अहिलेसम्म काम गर्नुभएको चलचित्रमध्ये सबैभन्दा राम्रो लागेको चलचित्र कुन हो र किन?
पर्सनली मन परेको मलाई जति पनि अडियन्सले चिन्नुभयो परदेशीकै त्यो सोझो रजनी केसी गाउँले क्यारेक्टरलाई नोटिस गरिरहनु भइरहेछ।
हजुर हजुर।
इन्ट्रोडक्सन मलाई परदेशीले दियो एज एन एक्टिङ वाइज, म परदेशीलाई मन पराउँछु।
ओके, सो अर्को हजुरले स्क्रिन सेयर गर्नुभएको एउटा नायकलाई सेक्सी पारामा प्रेम प्रस्ताव राख्नुहोस्।
आजसम्म काम गरेको नायकहरूलाई
हजुर हजुर, सेक्सी पारामा प्रेम प्रस्ताव।
ओके, म रमेश उप्रेतीजीलाई नै भन्न चाहन्छु, मेरो मुभीको एक्टर पनि हुनुहुन्छ, मनपर्ने एक्टर पनि हो, रिलिजको दौरानमा छ।
हजुर,
त्यो रमेश उप्रेतीजी, तपाईँले मलाई जलसा जस्तो मुडी भन्नुभयो, you know I don't like you, तर सुन्नु न एउटा कुरा, मलाई तपाईँलाई कस्तो मनपर्छ, I love you.
केटाको जस्तो आवाज निकालेर एउटा नेपाली गीत गाउनुहोस्।
केटाको जस्तो अलि अलि पिउने बानी भो, तिमीसँग जिउने बानी भो।
ओके, निकै नै राम्रो गर्नुभयो। अब अर्को
ल
ब्रासलेट मुभीको एउटा डायलग नाकेश्वर बनाएर भन्नुहोस्।
लभ, तिमी मेरो मनमा बसेको मान्छे भएन।
भएन भएन।
लभ, तिमी मेरो मनमा बसेको मान्छे हो, म तिमीलाई भुल्न कसरी सक्छु र? डन।
ओके, अब अर्को कोसँग काम गर्दा बढी सहज भयो त, प्रशान्त तामाङ कि रमेश उप्रेती?
कस्तो गाह्रो क्वेसन हो। एउटा चुज गर्नु भने रमेश उप्रेती नै हो यो।
हजुर। कुनै मिडियासँग सेयर नगर्नुभएको एउटा पर्सनल सिक्रेट?
आज मैले फर्स्ट टाइम रिभिल गरेको, मलाई एकदमै सेकेन्ड लेफ्टिनेन्ट बन्न मन थियो।
गाउँको टिपिकल छुच्ची आमाको जस्तो स्वर बनाएर कसैलाई गाली गर्नुहोस्।
त छुच्चो मोरा काहीँ नभएको हैँचा हुत्ती हरा, तर अलिकति लाज शरम छैन, घरमा बुहारी हुँदा हुँदै बाहिरको गाउँले केटा केटीलाई आँखा लाउने त मोरा, त घरमा त आइज न, तँलाई म अगुल्टाले हान्छु।
ओके, त्यो मुभीको डाइलग थियो?
छैन, आफैले क्रिएट गरेको, इमेजिन।
ओके ओके ओके, अब अर्को, अब लास्ट बाँकी छ एउटा फाइनली। हजुरको न्वारानको नाम?
सस्पेन्स नभन्ने, नभन्ने।
होइन, भन्नुपर्छ त्यो न्वारानको नाम।
दोलु दोलु, क्युट now.
हजुर, दोलु, त्यसको मिनिङ चाहिँ? ओके, सो एकदमै अनेस्टली पर्फर्म गरिदिनु भयो सबै कुरा, thank you त्यसको लागि। अब चाहिँ हामी फेरि यो कुराबाट अलिकति निस्केर हजुरको पर्सनल कुराहरू प्लस हजुरको प्रोफेसनल कुराहरू पनि गर्छौँ।
हजुर।
हजुरलाई हुन्छ नि यो अभिनय क्षेत्रमा जब आउनुभयो, चलचित्र कति धेरै खेलिसक्नुभयो, पहिलाको रजनी केसी र अहिलेको रजनी केसीमा आफूलाई कतिको चेन्ज पाउनु भएको छ, पर्सनल डिफ्रेन्स कतिको देख्नु भएको छ?
सो डिफ्रेन्स भन्दा चाहिँ अलिकति म्याच्युरिटी लेभल चाहिँ बढ्दै गएको जस्तो लाग्यो। मेरो सोच अनि मुभीप्रतिको धारणा, आफूले गर्ने कामको उत्तरदायित्वहरू अझै बढ्दै गएको जस्तो लाग्यो, त्यो नै हो।
Okay okay
र जति पनि काम गर्दै गएँ अलिकति बुस्टअप भएको हो कि जस्तो लाग्यो।
ओके ओके, एभ्री हाम्रो लाइफ त लर्निङ हो, एभ्री टाइम लर्निङ भइरहेको हुन्छ। अनि हजुरको चलचित्र क्षेत्रमा आइसक्नुभन्दा पहिला हजुरको चलचित्रप्रतिको हेर्ने दृष्टिकोण कस्तो थियो, हुन्छ नि कस्तो नजरले हेर्नुहुन्थ्यो र आइसकेपछि कतिको चेन्ज भएको छ त्यो दृष्टिकोण?
मैले भने म पहिलादेखि नै नेपाली फिल्म इन्डस्ट्रीलाई मन पराउने केटी हो, नेपाली मुभीको ट्रु लभर, एकदमै नेपाली मुभी हेर्दै आएको, नयाँ एक्टर होस् पुरानो एक्ट्रेसहरूको जे होस् मैले धेरै मुभीहरू हेरेको छु।
हजुर हजुर
पहिलाको मेरो सोच पनि पोजिटिभै थियो, तर अहिले झन् आफू यही क्षेत्रमा छु, काम गर्दै आइरहेको छु, हरेक मान्छेहरूलाई चिन्दैछु, फिल्म मेकर्सहरूलाई, एक्टर एक्ट्रेसहरूलाई चिन्ने मौका पाइरहेको छु।
हजुर हजुर हजुर
त्यो पोजिटिभ पनि एकदमै बढिरहेको छ अहिले।
हजुर हजुर
राम्रो राम्रो मेकर्सहरू पनि हुनुहुँदो रहेछ नेपाली फिल्म इन्डस्ट्रीमा भन्ने लाग्यो अहिले झन्।
हजुर हजुर। ओके, सो हजुरले एउटा इन्टरभ्यूमा भन्नुभएको थियो पहिला हजुरको चलचित्र खेल्नुभन्दा पहिला चाहिँ एकदमै यहाँ शोषण हुन्छ यताउता भन्ने कुराहरू बढी सुन्नुभएको थियो भनेर, त्यस्तो पाउनुभयो कि एकदमै डिफ्रेन्स पाउनुभयो?
पहिला एज एन अडियन्सको रूपमा मात्र थिएँ मैले, अनि जति पनि एक्ट्रेसहरूको इन्टरभ्यू हेरिरहेको हुन्थेँ टिभीहरूमा, पेपरहरूमा, त्यो गर्दाखेरि हरेकले भन्नुहुन्थ्यो कस्तो शोषण हुन्छ, तपाईँहरूलाई चाहिँ के लाग्छ त एक्ट्रेसहरूको नजरमा कस्तो नेगेटिभिटी के भन्दाखेरि मैले इन्टरभ्यूहरूमा मोस्ट अफ के सुनिरहेको थिएँ, प्रड्युसर्सहरूले फिल्म मेकर्सहरूले अलिकति शोषित गर्ने, त्यस्तो नजरमा हेर्ने, मैले त्यो सेन्सबाट भनेको त्यो इन्टरभ्यू हेरेर मैले त्यस्तो हो कि जस्तो पनि लाग्थ्यो।
हजुर हजुर हजुर,
तर मैले जति पनि काम गरेँ मैले त्यस्तो फिल गर्ने मौका पाएको छैन।
मौका पाएको छ।
मौका मिन्स अब त्यस्तो पनि हुन्छ र जस्तो लाग्यो अहिले, आफूमा पनि भर पर्ने कुरा हो।
ओके, हजुरलाई हुन्छ नि कति धेरै अहिले मुभीहरू, कति धेरै मतलब मुभीहरू ऱ्यान्डमली गर्दै हुनुहुन्छ, कहिले त्यस्तो मोमेन्ट आएको छ जति बेला चाहिँ हजुरलाई बेकारमा मिडिया सेक्टरमा आएछु, बेकारमा अभिनय सेक्टरमा आएछु भनेर त्यो फ्रस्ट्रेटेड हुनुभएको छ कहिले?
यस्तो हो, म कहिले पनि आफूले गरेको काममा रिग्रेट गर्ने केटी होइन। म जे गर्छु आफ्नो मनदेखि बरु म सोचेर गर्छु।
हजुर हजुर
लोफरको टाइममा गरेँ, मलाई मेन्टली प्रिपेयर थिएँ, मलाई कतिसम्म क्वेसन अराइज हुन्छ भनेर।
हजुर
सायदै त्यो बेलामा मैले मेन्टली प्रिपेयर नभएको भए मलाई अलिकति रिग्रेट फिल हुन्थ्यो होला।
हजुर।
र त्यो फेलरलाई पनि म एक्सेप्ट गर्न रेडी नै थिएँ यदि फेलर भयो भने।
अनि लाइक हुन्छ नि मिडिया सेक्टरको सबैभन्दा पोजिटिभ कुरा के लाग्यो त हजुरलाई?
मिडिया सेक्टरको सबैभन्दा पोजिटिभ भनेको मिडियामा आएपछि आम दर्शकको अपार माया, जुन दर्शक भनेको त यो सहरमा मात्र होइन, हरेक गाउँ गाउँमा हुनुहुन्छ नि त, कतै न कतै कुनै न कुनै दर्शकले नोटिस गरिरहेको हुँदो रहेछ हामीलाई।
हजुर
मैले धेरै यस्तो एक्सपिरियन्स फेस गरेको छु परदेशीपछि, चिन्नु हुँदो रहेछ उहाँहरूले, त्यो नै खुसी लाग्यो मलाई।
हजुर हजुर हजुर। ओके, सो अनि एउटा नेगेटिभ कुरा चाहिँ के लाग्यो हजुरलाई मिडिया सेक्टरको?
नेगेटिभ कुरा अब कतिपय र्युमर्सहरू आइरहेको हुन्छ, त्यो त पब्लिसिटीको सेक्टरबाट हेर्नुपर्दा, तर त्यसले चाहिँ पर्सनल्ली हाम्रो नजिकको साथीभाइहरू हुन्छ, नजिकको आफन्तहरू हुन्छ, हामीलाई म्याटर गर्ने मान्छेहरू हुन्छ पर्सनल लाइफको, उहाँहरूले क्वेसन अराइज गर्दाखेरि हामीलाई अलिकति कम्फर्ट हुँदैन रहेछ।
हजुर हजुर हजुर।
उनीहरूलाई चाहिँ यो होइन नि भन्दाखेरि यो नभएको भए त किन आउँछ त, उनीहरूले त बुझ्दैन नि त मिडियालाई राम्रोसँग।
ओके, हजुर हजुर।
त्यो चाहिँ अलिकति हो नेगेटिभ पर्सनल ह्याम्पर गर्ने कुरा।
ओके okay. हजुरले कति धेरै लाइक फिडब्याकहरू पाइरहनु भएको हुन्छ होला कमेन्ट्सबाट, मेसेजबाट, अनि रजनी केसीको कस्तो छ त, अडियन्सहरूले कस्तो नजरले हेर्नुहुन्छ हजुरलाई, कतिको फ्यान फलोवर्सहरू छ हजुरको, कतिको क्रेज छ?
पहिला मलाई थाहा थिएन स्टार्टिङ फेजमा मलाई दर्शकले कुन रूपमा हेर्नुहुन्छ, मिडियाले कुन रूपमा हेर्नुहुन्छ भनेर।
हजुर।
जब परदेशी रिलिज भयो त्यसपछि चाहिँ मलाई एकदमै माया गर्नुभयो।
जे होस् पोजिटिभ रेस्पोन्स, मेसेजहरू कतिको पाउनुहुन्छ फेसबुकबाट, लाइक हुन्छ नि कम्युनिकेसन कतिको हुन्छ अडियन्सहरूसँग?
जब परदेशीको सफलतासँगै मलाई धेरैले मेसेजहरू गर्नुहुन्थ्यो, फोन गर्नुहुन्थ्यो, जुन मेरो त्यो क्यारेक्टर एउटा गाउँले केटीको इनोसेन्ट क्यारेक्टर देखेर चाहिँ कस्तो राम्रो लाग्यो भन्नुहुन्थ्यो।
हजुर
कतिले बिहेको प्रपोज पनि गर्नुभयो।
हजुर
साथसाथै त्यो त प्रोफेसनल हेरेर, तर त्यसपछि चाहिँ परदेशीपछि चाहिँ मेरो पर्सनल लाइफमा पनि मेरो रिलेटिभ्स, मेरो घरमा धेरै बिहेको कुराहरू आउन थाल्यो।
हजुर हजुर। ओके, सो बिहेको कुरा भन्नुभयो हजुरले बिहेको लागि प्रस्ताव मात्र आउँछ कि हजुरले आफै पनि हेरिसक्नुभयो बिहेको लागि कोही?
हजुर, छैन। जन्म मृत्यु र बिहे भनेको चाहिँ भाग्यमा लेखेको हुनुपर्छ अरे। प्रेम भनेको अब जुन पनि स्टेपमा हुनसक्छ मन मिलेर, त्यो छैन, सोचेको छैन, जहिले जुर्छ त्यही बेला मलाई।
हजुर। ओके, सो प्रेम जुन पनि स्टेपमा हुनसक्छ भन्नुभयो, अहिलेसम्म चाहिँ कुन चाहिँ स्टेपमा भयो त हजुरको प्रेम?
अझसम्म मैले मन पराउने केटा मान्छे नै भेटेको छैन।
अहिलेसम्म रिलेसनमा हुनु यत्रो टाइममा आउनुभयो, कस्तो खालको चाहिँ खोजिरहनु भएको छ?
छैन, छैन।
मन पराउने भेट्नु भएको छैन भन्नुभयो, कस्तो पायो भने चाहिँ हजुरले यो चाहिँ रहेछ भनेर भन्ने?
यसो छ, मेरो इमेजिनेसनमा कहिले पनि बनेन यस्तो टाइपको केटा म माया गर्छु, मैले मन पराउँछु भनेर। ठोकिन्छ होला, अब हेर्दै जाउँ।
हजुर, अहिलेसम्म त्यसो भए हजुरलाई कोही क्रस पनि छैन, कोही पनि छैन?
क्रस छ नि मलाई।
ए, क्रस हुनुहुन्छ? को हुनुहुन्छ क्रस मिडिया सेक्टरबाट?
नभन्ने, सलमान खान।
सलमान खान। ओके, सलमान खानको पनि बिहा भएको छैन त?
मलाई एकदम क्रस छ। Is my first love.
Okay, oh my God, Salman खानको त्यति धेरै फ्यान हुनुहुँदो रहेछ, बिहे पनि भएको छैन, यसको के छ विचार हजुरको?
बिहे त होइन, बिहे नि त्यस्तो टाइपको मान्छेसँग गर्नु छैन मलाई, अलिकति क्रस हो मेरो।
ए, ओके, अब चाहिँ हामी यो कुरा अलिकति स्किप गरेर हाम्रो अर्को राउन्ड छ ऱ्यापिड फायर। त्यसमा चाहिँ क्वेसन्सहरू छ 10वटा, हजुरले चाहिँ एकदमै अनेस्टली विदिन 1 सेकेन्ड आन्सर दिनुपर्ने छ, 1-2 सेकेन्ड। ओके, सो आफ्नो सुन्दरतालाई कति रेट गर्नुहुन्छ आउट अफ 10?
50% 5।
यीमध्ये सबैभन्दा मनपर्ने नायिका एकदम क्रमशमा राख्नुहोस्, क्रमशः। साम्राज्ञी, आना, पूजा शर्मा र शिल्पा पोखरेल।
First Samragi, second Puja Sharma, third Shilpa Pokharel, fourth Aana.
Okay, यी नायिका अभिनय बाहेक अरू कुन प्रोफेसनको लागि सुहाउँछ? केकी अधिकारी,
Perfect गृहिणी,
Okay, Namrata Shrestha,
business woman,
Nisha Adhikari, Priyanka Karki,
air hostess, Hollywood ramp top model, socialist.
Richa Sharma. Okay, recent celebrity crush?
कोही पनि छैन।
हजुरले संसारमा सबैभन्दा धेरै माया कसलाई गर्नुहुन्छ?
मेरो आमा, मेरो भगवान् र मेरो कामलाई गर्छु।
अहिलेसम्म कतिवटा रिलेसनसिपमा बस्नुभयो?
रिलेसनसिप, माया, प्रेम छैन।
मनपर्ने नायक?
आर्यन सिग्देल, राजेश हमाल, रमेश उप्रेती।
एउटा मात्र।
रमेश उप्रेती,
आफूलाई स्क्रिन सेयर गर्न मन लागेको एउटा नायक र एउटा नायिका।
राजेश हमाल, क्रिस्टी मैनाली।
रमेश उप्रेतीको एउटा मन नपर्ने कुरा?
उहाँ एकदम मुडी लाग्छ।
अडियन्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ ब्रासलेटको मुभीसँग रिलेटेड केही?
फर्स्ट अफ अल यो लस्सी टक विथ रश्मिसँग कुरा गर्दाखेरि एकदमै रमाइलो लाग्यो मलाई।
हजुर
एकदमै आजसम्म सेयर नगरेको मोमेन्ट्स कुराहरू पनि सेयर गरिरहेको छु।
हजुर हजुर
र मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु, फर्स्ट अफ अल म रजनी केसीको तर्फबाट नमस्कार। हिन्दूहरूको महान पर्व नारीको भनौँ न प्रतिनिधित्व गर्ने चाड, त्यो चाडमा चाहिँ म रजनी केसी तपाईँहरूले एउटा परदेशीमा गाउँले केटीलाई जसरी माया गरिदिनु भएको थियो, यो ब्रासलेटमा म एउटा तिजमा नारीको प्रतिनिधित्व गरेर आउँदैछु।
हजुर हजुर
यो ब्रासलेटमा तपाईँहरूले मलाई एकदमै फरक भूमिकामा देख्न सक्नुहुन्छ। म दुईवटा क्यारेक्टरमा देखिँदैछु। यसमा हाउसवाइफको क्यारेक्टर छ, एउटा बोल्ड नारी श्रीमती, अनि अर्को चाहिँ एकदम माया गर्ने प्रेमिकाको भूमिकामा पनि देखिँदैछु।
हजुर।
आशा छ यो तिजमा रमेश उप्रेतीको साथसाथै रजनी केसीलाई नै माया गरिदिनु।
एनकेटिभीको इन्टायर तर्फबाट चाहिँ हजुरलाई यो सानो गिफ्ट हाम्रो मायाको चिनो भनौँ न अब।
Thank you very much for this wonderful gift. यसमा के हुन्छ सरप्राइजै होला होइन? Okay, sure.
surprise, घरमा गएर ओ my God हुनुहुन्छ हजुर। ओके, सो धेरै नै खुसी लाग्यो हजुरसँग कुरा गरेर। हजुरको अब आउँदो ब्रेसलेटको लागि पनि धेरै धेरै शुभकामना छ हजुरलाई, प्लस हजुरको फ्युचर इन्डेभर्सहरूमा पनि सफलता मिलोस् भनेर लाइक हामी पनि कामना गर्छौँ, सबै दर्शकहरूले पनि अभियसली गर्नुहुन्छ।
Thank you.
सो बेस्ट अफ लक हजुरलाई।
Thank you.
हामी चाहिँ सेल्फी लिएर कार्यक्रमको अन्त्य गर्छौँ।
Sure.